यहाँ बस्न मिल्छ होइन दाइ? खतरा पाउँछ क्या यहाँ मोमो?
खतरा खतरा।
तपाईँले पनि पहिला खानुभयो?
सधैँ हो, सधैँ।
सधैँ?
सधैँ हो।
हेलो गाइज एन्ड नमस्ते सबैजनालाई। र म आज चाहिँ मोमो ब्लग लिएर आएको छु है। र यहाँ हेर्नु न मान्छे कति छन् यहाँ मान्छे। यहाँ मान्छे देखेर नि तपाईँ अन्दाजा लाग्न सक्नुहुन्छ कि यहाँ कतिको मिठो पाउँछ भनेर। हेर्नु न यहाँ होटेल बाहिरदेखि भित्र आमामामा बसिसक्दो ठाउँ छैन। यहाँ चाहिँ मोमो खाने मान्छे चाहिँ यति भिड हुने रहेछ।
ल सबैजनाले सब्सक्राइब गरिदिनु होला, त्यही हो हेमराज राईलाई है त।
Hello guys, welcome to my new video है। र आज चाहिँ हामी नयाँ मोमो टेस्ट गर्न गइरहेको छौँ टक्क लाएर होइन। न्यु रोड जस्तो ठाउँमा पनि रोड यस्तो छ यार। ल हेर्नु त यहाँ सडक विभागले यस्तो ठाउँ चाहिँ बनाउनु छोडेर कहाँ बालेनको काममा टाङ अडाएको होला। यस्तो ठाउँ पो बनाउनु पर्छ त नि सडक विभागले यार। र त्यो न्यु रोड बनाएको सडक विभागले त्यो बालेनको रोड बनाएको छेउकै रोड हो यो। लगभग त्यही 150-200 मिटर जति फरक होला। खै मलाई त यो बाटो हिँड्नै मन लाग्दैन, फर्किन्छु हौ म त। यस्तो रोड नि हिँड्छ यार। ल न्यु रोड जस्तो ठाउँमा यस्तो बाटो। यो पनि सडक विभागमै पर्छ त। सडक विभाग के हेऱ्यो, अर्काको काममा मात्रै टाङ अडाउने हो क्या हो सडक विभागको काम? दिदी डराउनु भयो यहाँबाट लान, तर हामी डराउँदैनौँ। ए त्यस्तो बाटो पनि जान्छ यार। हामी ओल्ड बेस्ट मोमो खान गइरहेको छौँ, खतरा मोमो। बाटो त लास्टै, बाटोको हालत यस्तो छ काठमाडौँ यस्तो ठाउँमा, के गर्नु। घरबाट निस्किने बेला पानी परिरहेको थियो, रेनकोट लाएर आएको, अहिले गर्मीले मर्न लाग्छ यार। ल अहिले यहाँ आएपछि त यस्तो डङ डङ घाम लाग्दिरह्यो यार। यस्तै नै हो त मौसम, घाम लाएर मान्छेलाई यहाँ गर्मीले मर्न लाग्छ हौ। के साह्रो घाम लाग्यो, के साह्रो। यहाँ फोटो सुट आउट चलिरह। ल यहाँ चाहिँ कति शीतल फिल भएको क्या मलाई। ल यो चाहिँ धरहरा है गाई छ, धरहरा ए धरहरा भन्न आएछ, घन्टाघर, घन्टाघर। यो चाहिँ घन्टाघर हो साँच्ची, कहाँ धरहरा भनेर आउनु, घन्टाघर। रानी पोखरी यता छ, यता छिपिरह, रानी पोखरी चाहिँ यता हो। ओ सेट, म त रङ साइड पो आइरहेको छु त यार। म त सिधै जानुपर्ने हो खासमा होइन। भिडियोको चक्करमा कहाँ कहाँ हिँड्यो, कहाँ कहाँ हिँड्यो। सरर कान्छी मलाई त एक्सपेक्ट गरेको थिएन यार आज पानी के अरे घाम लाग्छ भनेर। दिउँसो बिहानभरि दिउँसोभरि पानी परिरहेको थियो, अहिले आएर ट्याङ ट्याङ घाम लाग्दिरहेको क्या। ल यस्तै नै हुन्छ मौसम यार। अहिले यो चाहिँ टुँडिखेल चौर, वा कति हरियाली यार। आज चाहिँ कस्तो सफा देखिरहेको क्या मौसम यार। हेर्नु न गाई छ, त्यो पानी परेर होला।
मौसम सफा छ, दिल तो कर रहा है गार्डन गार्डन हो रहे है। दिल गार्डन गार्डन हो रहा है। धरहरा आउन लाग्यो गाई छ अब धरहरा, सुनधरा धरहरा। ल बाल्ने भने जस्तै एउटा टावर मात्रै हो रे यो, के धरहरा होइन, यो टावर मात्रै हो। धरहरा आइपुग्यो फाइनली गाइज। सेतो टावर, धरहरा होइन सेतो टावर हो यो, सेतो टावर धरहरा गाइज, धरहरा। हामी अब यो साइडमा जानुपर्छ। फाइनली काठमाडौँ मल अगाडि नै आइपुग्यो। म त यस्तो पनि लगिदिन्छु नि त फेरि गाइज। आज चाहिँ यहाँ पार्किङमा राख्नु पऱ्यो टक्क लाएर। ओहो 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 कान्छी, ओहो ओहो ओहो, के भन्छ बाइक लडाइसक्यो हो यहाँ। आमामामामा बाइक यार भुइँचालो आएर यहाँ ध्वस्त भयो भने के गर्ने हौ। हामी यो मोमो खान जाने ठाउँको लोकेसन चाहिँ यो काठमाडौँ मल अगाडिबाट यता नभइकन यो गल्लीभित्र जाने, यो ठ्याक्क ठ्याक्क यो गल्लीभित्रभित्र भित्र छिर्ने ठक्क। यहाँनिर मोमो त यति फेमस छ कि यो ठाउँतिरको मोमो लास्टै फेमस हो क्या यो ठाउँको मोमो चाहिँ। ल हामी नै टेस्ट गर्दै जाँदैछौँ। ल यहाँ हेर्नु न मान्छेको भिड, यहाँ मोमो खाने मान्छेको भिड कतिको भिड छ। ल आमा मोमो ल हेर्नु त भिड, यो सब मोमो खाने मान्छेको भिडको है। ल यता पनि त्यस्तै प्याक छ मोमो खाने मान्छेहरूको भिड। यहाँ माथि पनि त्यस्तै प्याक छ, यहाँ सबै प्याक छ। ल यहाँ मान्छे मोमो खाने मान्छेको भिड हेर्नु त। आमामा तपाईँ सोध्नु न यहाँको मोमो कस्तो खतरा होला। ल यत्रो मान्छे छ उता, जहाँसुकै मान्छे नै मान्छे मोमो खानको लागि। यत्रो आफै इमेजिन गर्नु कति खतरा होला। कहाँको यहाँको खाने कि यहाँको खाऊँ भइरह मलाई। पुरानो पसल धरहरा मोमो, धरहरा welcome. ल यहाँ माथि बसेर खाने ठाउँ नै छ। ल मलाई एक प्लेट ल्याइदिनु ल। टोकन लिन जानुपर्छ। कति हो बसको? ल एकचोटि उगारेर देखाइदिनु त एकचोटि, त्यो नि देखाउनु न। यहाँ चाहिँ यस्तो छ, यहीँ बन्छ। यो चाहिँ चिकन हो दाइ? भेज। आमा मान्छेहरूको तपाईँलाई त गर्मी भएर मर्न लाग्यो होला त तपाईँ त। यो चाहिँ मोमोको रस रहेको छ है यो चाहिँ। म माथि जम्दै। ओहो, गर्मीले त किनमा बनाउँछ हौ यहाँ त। यहाँ चाहिँ माथि बसेर खाने ठाउँ पनि रहेछ है गाइस। ल ल जसुकै मान्छे प्याकै प्याक छ त।
के मैले तिमीलाई बेसै लागेन है।
मान्छेको भिड मोमो खानालाई। यहाँ बस्न मिल्छ नि दाइ? यो सब मोमो खानाको लागि मान्छेको भिड है। खतरा पाउँछ क्या यहाँ मोमो?
खतरा खतरा,
तपाईँले पनि पहिला खानुभयो?
सधैँ हो, सधैँ हामी त सधैँ हो।
सधैँ
तर सधैँ खाने मान्छे मात्रै हुन्छ नि। 1 बजेबाट साँझ 9 बजेसम्म हुन्छ यो।
हो?
एकदम क्या
मोमो मात्रै त्यस्तो
सधैँ हो। यहाँ त पैसा छाप्ने कम्पनी हो यो टपरी मोमो भन्ने सुन्दर आएको।
अचार
यस्तो दुनियाँमा कहीँ पनि छैन।
हो, त्यस्तो खतरा। मलाई नि यहाँ खाना जा खाना जा भन्यो नि त, त्यही भएर खाना आएको। ल बफ ल्याउनु ल, बफ नै आयो ल।
यता चिकन छ, यता चटनी मागेर खानु। एकजनाले एउटा जग खाएर जान्छन्, चटनी पनि बिन्दास,
हो है, मलाई चाहिँ बबाल ल।
धेरै राम्रो। ओ चिकन लिएर आउनु सर।
ब्रदर त्यो चटनीको जग दिनु,
केटा एक बोतल पानी आउँदै मोमो गर्ने हो।
चटनीको स्वाद हुने भयो
एकदम चटनी एकदम राम्रो, अनि खाना हजम गर्छ क्या। साँझ पनि खाना मस्त खाइ गर्छ घरमा, त्यही भएर मान्छे त्यही भएर आउँछ।
मलाई चाहिँ बब्बाल लाग्यो ल। चटनी सक्नुपर्छ है जगभर।
बिन्दास।
खासै भन्दा मलाई त्यस्तो मिठो चाहिँ लागेन, त्यस्तो खतरा चाहिँ लागेन, जस एक्सपेक्ट गरेको जति चाहिँ थिएन है। जस मिठै छ प्राइस अनुसार चाहिँ 100 के अरे 100 रुपियाँमा यतिको क्वालिटी र क्वान्टिटी आउनु भनेको धेरै राम्रो हो। तर अचारमा चाहिँ ठुस्स अलिक धेरै टमाटर हालेको क्या, धेरै टमाटरको फ्लेभर थियो अचारमा चाहिँ। अनि मलाई त्यो 100 रुपियाँमा यतिको ठिकै हो। यहाँ छेउतिर बसेर अनि खाजा खानु भनेको यतिकोमा आउनु बबाल हो। र अलिकति टमाटर चाहिँ अलिकति धेरै भयो कि यसमा, ठुस्स टमाटरै गनाउँछ क्या। त बाई the way मिठै छ, यतिको भए ठिकै हो। म 10मा कति दिन चाहन्छु भने चाहिँ 7.5 है। तर अचार चाहिँ अलिक तिखापन भयो क्या, देख्नुभयो होला मैले धेरै खानै सकिनँ अचार, नभने त मैले त्यो जगभरि खाइसकिदिन्थेँ अचार त। के गर्नु, धेरै खट्टा रहेछ, धेरै तिखा रहेछ, त्यही भएर खान सकिनँ।
ल बाई बाई गाइज, अब अर्को भिडियोमा भेटौँला।